Good morning, DXN.
सबैजनालाई मेरो नमस्कार छ। देश तथा विदेशबाट जोडिनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। देश विदेश स्वदेशबाट ड्युटीको बावजुद जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र केही कुराहरू सिक्नको लागि, केही कुराहरू बुझ्नको लागि हामी जुम क्लासमा एनी टाइम जोडिरहेको अवस्था छ। लीलबहादुर सर, मेरो आवाज क्लियर सुन्नुभएको छ तपाईँले, होइन? तपाईँले सुन्नुभएको होला आशा गर्छु। र विशेष गरेर यहाँहरूको माझमा म धेरै टाइमदेखि तर यहाँहरूसँग सेयरिङ गर्ने चाहिँ एउटा वातावरण अलि त्यस्तै भएको थियो। र ड्युटीको समय हामी सबैजना ड्युटीमै छौँ, ड्युटीको समयले गर्दाखेरि अलि टाइम हुँदैन। त्यसो भएकोले विशेष गरी धन्यवाद दिन चाहन्छु लीलबहादुर सर लगायत लीलबहादुर सरको होल टिम र साथमा यस कार्यक्रमलाई एकदमै राम्रो बनाउनको लागि एकदमै ठुलो भूमिका निभाउनु हुने हाम्रो धनबहादुर सर लगायत धनबहादुर सरको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जतिले पनि चाहिँ साथ सपोर्ट गर्नुभएको छ, साथ सपोर्ट गर्दै चाहिँ यहाँसम्म ल्याउनु भएको छ, यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मेरो नाम केशव केसी, घर प्युठान नौबेनी गाउँपालिका र हालको बसाइ इन्डिया राजस्थानमा छु। आफूले पाएको फाइदा र डिएक्सनमा हामी के कस्तो विचार लिएर अगाडि आएका छौँ त्यसको बारेमा मैले थोरै चाहिँ केही आफूले जानेको कुराहरू, अन्य कुराहरू भन्दा पनि मैले चाहिँ मेरो आफ्नो वास्तविकता चाहिँ म मेरो सेयरिङ गर्नेछु पनि भन्न चाहन्छु। र मलाई यस क्षेत्रमा डिएक्सनको एउटा सुनौलो भविष्य, एउटा राम्रो चाहिँ एउटा आफ्नो स्वास्थ्यको चाहिँ एउटा भविष्य बनाउनको लागि चाहिँ एउटा बाटो देखाउनु हुने मेरो आदरणीय लिडर सर झवेन्द्र सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो होल टिम जति पनि हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा रहेर पनि आफूले आफ्नो ठाउँबाट एकदम विशेष तरिकाले डिएक्सन गरिराख्नु भएको छ र उहाँले बुझिराख्नु भएको छ र सके जति बुझाउनु भएको छ पनि भन्न चाहन्छु। र आज म विशेष गरेर डिएक्सनमा कसरी चाहिँ जोइन भएँ र डिएक्सनमा जोइन हुँदाखेरि मेरो लाइफमा परिआएका कुराहरूलाई चाहिँ म जोड्नेछु। कतिपयको तपाईँहरूको लाइफमा पनि यो कुरा जोडिन सक्छ, यदि सक्छ भने चाहिँ मलाई भन्न सक्नुहुनेछ। र म चाहिँ डिएक्सनको सिस्टममा 2019देखि जोइन भएको हो र आजसम्म चाहिँ केशव केसी भन्ने व्यक्ति चाहिँ ठुलो पदमा चाहिँ किन गएको छैन होला, चाहिँ स्टार इन्जिनकोमा बसिराखेको छ भन्ने जस्तो पनि यहाँहरूलाई एउटा सोच लाग्छ। त्यो लाग्नु स्वाभाविक नै हो, लाग्नु पनि पर्छ होइन। लामो समयदेखि स्टार इन्जिनमै बसिराखेको छ होइन, उपलब्धि केही पनि छैन, केही पनि गरेको छैन भन्ने चाहिँ धेरैजनाको व्यक्ति हुन्छ। र आज हामीसँगै जोडिएको व्यक्ति, मसँगै सँगै चाय कफी गरेको व्यक्ति, मैले चाहिँ आफूसँग आफूले नखाएर भए पनि अर्कालाई चाहिँ प्रोडक्ट खाएर ल हामी चाहिँ डिएक्सन गर्नुपर्छ भन्दै हिँडेको साथी आज चाहिँ स्टार इन्जिन भएको मान्छे पनि आज चाहिँ हाम्रो माझमा छैन। त्यो के कारणले छैन होला होइन, के कारणले तपाईँको हाम्रो माझमा छैन होला त्यो व्यक्ति? गर्न त हामी सबैजनाले बराबरी एकैचोटि डिएक्सन सुरुवात गरेको हो, डिएक्सन हामी सबैले एकैचोटि नै सुरुवात गरेको। अब सँगै हिँड्नुपर्छ, सँगै एउटा राम्रो टिम, एउटा राम्रो सिस्टम बनाएर हिँड्नुपर्छ भन्ने हामी सबैसँग एउटा विचार पहिलो पहिलोको टाइममा चाहिँ एउटा हुन्छ कि होइन। जब स्टार्टिङमा मान्छे डिएक्सनमा आउँछ सबैको सोच यो हुन्छ कि म आज डिएक्सनमा जोडिएँ भने त म मान्छे जहाँ म कति लगाउँछु कति लगाउँछु भन्ने चाहिँ एउटा त्यो एउटा मनमा आएको हुन्छ त्यो टाइममा होइन। जब स्टार्टिङमा हामीले कफी चाहिँ सेवन गरिरहेका हुन्छौँ, त्यो सोच आएको हुन्छ। तपाईँले दुईजना मान्छे जोड्नको लागि पनि यत्रो दिमाग खियाउनु भएको छ, तर सोच्नु भएको छैन म त 2 दिनमा मान्छे लगाइदिन्छु भन्ने चाहिँ एउटा विचार आउँछ, हामीमा आउँछ होइन, आउँछ। त्यो ममा पनि आएको थियो। मैले 2018मा मैले डिएसएनको बारेमा मेरो लिडर सर जोगेन्द्र सरले मलाई 2018मा मलाई डिएसएनको बारेमा सुनाउनु भयो। अब त्यो हुन्छ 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 मैले प्रोडक्ट खान्छु सर, अब मैले वचन काट्न पनि सकेको छैन, हुन्छ सर हुन्छ सर भन्दै प्रोडक्ट खान्छु भने वचन काट्न सकेको छैन, मैले खान्न पनि भनेको छैन, तर गर्छु नै भनेको छु। अब मलाई बिस्तारै घर जाने टाइम भयो, उहाँले मलाई प्रोडक्ट पठाउनु भयो या पठाउनु भएन मलाई थाहा भएन, उहाँले प्रोडक्ट चाहिँ मैले पठाइदिएको छु, पठाएको प्रोडक्ट पनि रिटर्न आयो भन्नु हो। म घर गएँ, 2-4 महिना घर बसेर आएँ। घर बसेर आउँदाखेरि उहाँले मलाई कन्ट्याक्ट गर्न छोड्नु भएको छैन, मैले पनि उहाँलाई फलो गर्न छोडेको छैन। दुवैको चाहिँ एउटा बराबर कुराकानी भयो। लिडरले मात्र चाहेर पनि या केही होइन, मैले मात्र तपाईँलाई चाहिँ डिएसएनको प्रोडक्ट खानुहोस् खानुहोस् भनेर जबरजस्ती गरेर केही पनि हुँदैन। दुवैजनाको एउटा विचार हुनुपर्छ, सोच हुनुपर्छ। तपाईँलाई मैले भनेको छु भनेपछि तपाईँले केही टाइमको लागि हुन्न सर मैले खान्न भन्नुभएको भनेपछि त्यो पनि हामीले महसुस गर्नुपर्छ। हो, मलाई जस्तै एउटा समस्या त्यो व्यक्तिलाई पनि होला, तर केही दिनको लागि त्यो मान्छेको पनि एउटा दिन आउँछ होला भन्ने जस्तो एउटा आफूले पनि सोच्नु पर्यो। फलो गर्न छोड्नु भएन, जबरजस्ती कसैलाई पनि गर्नु भएन। तर मेरो लिडरले मलाई जबरजस्ती गर्नुहुन्थ्यो, म यथार्थ भन्छु, म जबरजस्ती नै गर्नुहुन्थ्यो, ल आउनुहोस् भनेर। म कुन सोचमा थिएँ, कुन स्थितिमा थिएँ, म कुन परिस्थितिमा थिएँ, म त्यो कामलाई त्यो चिजलाई चाहिँ सल्भ गरेर मलाई केही पनि थाहा थिएन। फर्स्टचोटि इन्डियाको यात्रा थियो, त्यही बेलामा मैले डिएसएनको यात्रा पनि मैले पाएँ। र डिएसएन पाउँदाखेरि, डिएसएनको प्रोडक्टहरू सेवन गर्दाखेरि उहाँसँग म भेट्न चाहिँ म आफै चाहिँ पुगेँ। उहाँ चाहिँ म गङ्गानगर थिएँ, उहाँ चाहिँ पन्जाबमा हुनुहुन्छ। मलाई केही पनि थाहा थिएन। म दाइको यात्रामा थिएँ, दाइको घरको, दाइले काम गर्ने ठाउँको चाहिँ अब त्यसलाई घरै भनौँ होइन, अब हामीले घरै सोच्नु पर्यो, यहाँ पनि अब मेरै घर हो भन्ने सोचेर चाहिँ काम गरिराखेका हुन्छौँ नि, यो यस्तै नै सोच्नुपर्ने हुन्छ। म त्यहाँ गएको थिएँ र त्यहाँ बस्दाखेरि मलाई केही थाहा थिएन, म यो ठाउँमा जान्छु भन्ने चाहिँ मलाई त्यो थिएन। म अटोमेटिक नै बिहान 6 बजे उठेर म बस स्ट्यान्डतिर लागेँ। बस स्ट्यान्डतिर लाग्दाखेरि मैले सोचेँ कि होइन, यत्तिकै बेला बसेर के गर्ने, आज चाहिँ म यात्रा गरेर आउँछु र मुख सुख केही पनि धोएन, त्यत्तिकै झोतले धातले भएर मुख पनि धोएको छैन, केही पनि गरेको छैन। त्यस्तै म त्यहाँबाट हिँडेँ। म हरियाणा पुगेँ। हरियाणा पन्जाबमै भनौँ होइन, पन्जाब पटियालामा पुगेँ। सरसँगको यात्रा भयो, एक दिन उहाँसँगको यात्रा गरेँ। यात्रा गर्दै गर्दाखेरि उहाँसँग बसेँ, डिएसएनको प्रोडक्ट पनि सेवा गरेँ, सेवन गरेँ। म डाक्टर जिएस पुरानासँग पनि भेटघाट भएँ पहिलोचोटि। उहाँले धेरै कुराहरू मलाई भन्नुभयो, डिएसएनको सिस्टम यस्तो हो, डिएसएनको बारेमा यस्तो भनेर उहाँले धेरै कुराहरू सिकाउनु भयो। मान्छेको खुट्टा काटेकोदेखि लिएर तपाईँको खुट्टा कोहेर झर्न लगाएकोदेखि लिएर उहाँको बिमारीदेखि लिएर हरेक चिज चाहिँ उहाँले चाहिँ मलाई त्यो एक एक पानाहरू पल्टाएर देखाउनु भयो। तर पनि अझै पनि मलाई विश्वास लागेन। म आएँ, त्यहाँबाट प्रोडक्ट ल्याएर आएँ। प्रोडक्ट ल्याएर आइसकेपछि 2-4 दिन त मैले प्रोडक्ट सेवन गरेँ। यो कतिजनाको केसमा पनि हुनसक्छ होइन, हामी सबैको एउटा हुनसक्छ। तपाईँको विचारमा के आयो, कस्तो आयो, त्यो तपाईँले आफै महसुस गर्नु होला। मैले चाहिँ मेरो आज विशेष गरेर मेरो केही कुराहरू मैले मेरै बारेमा बताउँदैछु भनेपछि तपाईँको बारेमा कस्तो छ तपाईँले आफै जानकारी दिनु होला। र मैले त्यति बेलाको समयमा प्रोडक्ट युज गरेँ। युज गरेर थोरै मलाई प्रोडक्ट युज गर्दाखेरि अलि फरक महसुस भयो होइन। हामीले फरक महसुस हुने चिजै खाएको छौँ, स्वास्थ्यलाई चाहिँ केयर गर्ने चिजै खाएको छौँ भने त्यो चिजले चाहिँ हामीलाई फरक त दिने नै भयो। तर मलाई त्यो थाहा भएन, प्रोडक्ट के खाँदा कस्तो बेनिफिट हुन्छ, यसले कस्तो बेनिफिट दिन्छ भन्ने कुरा त्यो मलाई थाहा भएन। मेरो लिडर भनेको हामीलाई चाहिँ कसरी मोटिभेट गराउन सकिन्छ, कसरी चाहिँ यहाँलाई सक्सेस गराउन सक्नुहुन्छ भने मेरो लिडरको एउटा चाहिँ विचार हो। उहाँको प्रोडक्ट चाहिँ खाएर के हुन्छ, कसरी हुन्छ भन्दा पनि तपाईँले चाहिँ अन्य कुरा बाहिरको कुरा ल्याएर तपाईँले चाहिँ यो चिज गर्नुभयो भने यसरी हुन्छ भनेर उहाँले चाहिँ त्यसरी चाहिँ गाइड गर्ने उहाँको विचार। तर प्रोडक्टको बारेमा मलाई नलेज भएन। साबुन ल्याएको थिएँ, टुथपेस्ट ल्याएको थिएँ, 2-4 दिन मैले खाएँ, त्यसपछि एउटा कुनामा चाहिँ थन्काएँ। 2-4 दिन खाइसकेपछि त्यो कुनामा थन्काएँ, त्यसलाई मैले हेरिनँ। त्यो घुमाउने चिज, चक्कर आउने चिज, त्यो शरीर पनि खाछ कि खाएको छैन, त्यति लालाङ लुलुङ गरिराखेको छ, त्यो शरीर राखेर के फाइदा, त्यो त्यतिकै खाएर के फाइदा भन्ने जस्तो विचार भयो।
खकार खक्यो त्यस्तै आएको छ, गर्मी उत्तिकै लागेको छ होइन, मान्छे बोल्दाखेरि उत्तिकै रिस उठेको छ, चिडचिडापन उत्तिकै आएको छ, अनि त्यो किन खाने त भन्ने जस्तो मलाई विचार आयो। त्यो तपाईँलाई पनि कहिले कसो आएको पनि होला, त्यो आयो या आएन त्यो तपाईँले महसुस गर्नु होला। तर मलाई चाहिँ एउटा त्यो आयो। त्यो आइसकेपछि मैले पोडा खाना छोडिदिएँ, पोडा खाना छोडिदिएँ। पोडा खाना फेरि कसरी स्टार्ट गरेँ भनेपछि त्यो चिडचिडापना त भइराखेको थियो, अब त्यो कफी खाँदाखेरिको एनर्जी र कफी नखाँदाको एनर्जी त्यहाँ मैले महसुस गरेँ। त्यसपछि फेरि त्यो कुनामा फालेको प्रोडक्ट फेरि मैले खोज्न प्रयास गरेँ होइन, कहाँ छ भनेर खोज्न प्रयास गरेँ, त्यसलाई चाहिँ खोजेँ, फेरि रिपिट गरेँ। त्यो युट्युबहरू हेर्न थालेँ, युट्युब पनि हेरेँ। युट्युब हेरिसकेपछि साबुनले मुख धुने तरिका, कफी खाँदाको बेनिफिट युट्युबमै रहेछ। त्यसपछि पुस्तक चाहिँ राईको चाहिँ युट्युब च्यानल, अब त्यहाँ विशेष तरिका चर्चा थियो त्यति बेला, एकदम चर्चा, भव्य तरिकाले चर्चा थियो होइन। जोबिन्द्र सरले भिडियो त पठाउनुहुन्थ्यो मलाई, तर म वास्ता राख्दिनँ थिएँ, मैले त्यतिकै छोडिदिन्थेँ। भिडियो हेर्नुभयो सर? मैले हेरेँ, हेरेको छ हेरेको छैन थाहा छैन, त्यो थाहा छैन, तर मैले आफै कोसिस गरेँ होइन, हेर्नुपर्छ यो साँच्चीकै राम्रो चिज होला, म किन पो मैले त्यत्तिकै समयलाई बर्बाद गर्ने, दुई दुई घन्टासम्म साथीभाइसँग जोडिएर त्यो हो हल्लाको चाहिने नचाहिने तपाईँलाई थाहै छ, आउरे पाराहरू, त्यतिखेरको बालापनको विचारहरू होइन, बालापनै भनिदिउँ, बालापनको विचार हुन्छ। त्यति बेलाको विचारमा साथीसँग जोडिन्थ्यौँ, 2 घन्टा 4 घन्टा जोडिन्थ्यौँ, चाहिने नचाहिने बोलेर, फलानाले यो गर्यो रे, फलानाले ऊ गर्यो रे, आज त यस्तो हो उस्तो हो होइन, फलाना केटाकेटीसँग कुरा गर्यो, फलाना केटीसँग कुरा गर्यो, त्यस्तो भयो उस्तो भयो अनि त्यो समय त्यत्तिकै बिहान 7 बजीदेखि लिएर बिहानको बेलुकीको 6 बजीसम्म त्यत्तिकै समय जान्थ्यो। समयको बेलुकीको 6 बजेपछि चाहिँ जोबिन्द्र सरको कल आउँथ्यो राति 11 बजीसम्म। त्यो के कुरा हुन्थ्यो त्यत्तिकै त्यो 11 बजीसम्म अँ सर अँ सर अँ सर भन्यो, झरी सर बोलिराख्नु भएको छ, म अँ अँ भनिराखेको छु, बोलिराख्नु भएको छ, मैले अँ अँ भनिराखेको छु। कति नै बकवास गर्छ यो मान्छे, कति बोल्न सक्या हो भने होइन, कति बोल्न सकेको मान्छे होला यो भनेर बोर भयो एकदम। सोच्दै कानाबाट फोन निकालेर स्वाट्ट पारी फाल्यो, स्वाद बोलिराख्नुहोस् भन्यो, छोडिदियो, आफू एकतिर सुत्यो, निदायो, बोल्यो बोल्यो आफै फोन काट्नु, त्यति बेलासम्म आफै फोन काट्ने चाहिँ वातावरण थियो। कतिपय हामी नयाँ मान्छेसँग जोडिँदाखेरि हामी पनि धेरै कुराहरू बोल्ने गर्छौँ होइन, धेरै कुराहरू हामी बोल्छौँ, व्यक्तिगत उसको कुरा चाहिँ हामीले बुझ्न चाहिँ चाहँदैनौँ। मैले सबैको कुरालाई बुझ्ने प्रयास गर्छु। म डिएक्सनमा कसैलाई पनि जबरजस्ती गर्दिनँ, कसैलाई पनि गर्दिनँ। तपाईँले चाहिँ यो खानै पर्छ, तैँले चाहिँ यो खानै पर्छ, यो डिएक्सन गर्नै पर्छ भन्ने म जबरजस्ती कहिले पनि गर्दिनँ। तर डिएक्सनको बारेमा चाहिँ बताउन जरुरी छोड्दैन, मैले छोड्दै छोड्दै जरुर बताउँछु। फेरि यो खानुभयो यस्तो हुन्छ, तपाईँले यसरी चाहिँ गर्नुभयो भने यस्तो हुन्छ, यसरी गर्नुहोस् होइन, यसरी गर्नुभयो भने हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ, यस्तो रहेछ भन्छ। तर तपाईँसँग पोजिटिभ विचारले जोडिएको मान्छे पनि त्यो बाहिरी चाहिँ एउटा समाजमा स्वाद लागेन भन्ने चाहिँ विचार आउँछ। त्यो मेरो लाइफमा धेरैजनाले क्वेसन गर्नुभयो। मैले भने सर तपाईँलाई कुनै पनि जबरजस्ती छैन, तपाईँले युज गर्नुहोस्। आज मैले पनि यही युज गरेको हो होइन, मैले पनि यही युज गरेर आएको हो। तपाईँलाई चाहिँ पहिला पहिला चाहिँ मलाई राम्रो लाग्छ, दुई चारजना मान्छे जोड्छु भने त्यो स्वाभाविकै नै हो, त्यो मैले पनि भोगेको कुरा, मैले पनि महसुस गरेको, यो हुन्छ नै, सबैलाई यो हुन्छ। तर हामीले एउटा विश्वास हुन बहुत जरुरी छ। र आजसम्म डिएक्सनको सिस्टममा रहेर आजसम्म चाहिँ मैले डिएक्सनको प्रोडक्ट निरन्तरता युज गर्दै गरिरहेको छु। हो, हामी यति अहिले चाहिँ इन्डियामा छौँ, केही आए भनेपछि नेपाल टेन्सनमा हामी हुन्छौँ। लीलबहादुर सरसँग अथवा प्रोडक्ट खाने चाहिँ अथाह क्षमता छ, उहाँसँग चाहिँ एउटा प्रोडक्ट खाइराख्नु भएको छ। भरिसके यो कल आउँछ आज चाहिँ पनि देख्दैन, प्रोडक्ट किन खाइन, खानुपर्छ खानुपर्छ।
लिडबालु सरलाई विश्वास छ, प्रोडक्टप्रति एकदमै लगाव छ भनेपछि उहाँले उहाँको समस्याले गर्दाखेरि 2 महिना प्रोडक्ट छोड्नुभयो भने पनि 2 महिना प्रोडक्ट छोड्नु भएको छ होइन। आफ्नो चाहना हुँदा हुँदै पनि खान नसकेको हुनसक्छ, त्यो ममा आएको कुरा हो होइन। विचार छ, प्रोडक्ट खान चाहिँ एकदमै मन छ। लिडरसँग चाहिँ आमुन्ने सामुन्ने कुरा गर्न हराउँछ, लिडरसँग जोडिनै पर्छ, कुराकानी गर्नै पर्छ, तपाईँको फुर्ती आउँछ। फेरि मैले केही प्रोडक्ट खान नसकेको हो र म चाहिँ प्रोडक्ट चाहिँ खान सक्छु भने एउटा फुर्ती, एउटा आँट आउँछ कि हौसला आउँछ। जो व्यक्तिसँग प्रोडक्ट नखाँदाखेरि हुन्छ होला भन्ने चाहिँ डर लागेको थियो भनेपछि एउटा चाहिँ इनर्जी आउँछ फेरि, आज चाहिँ मैले प्रोडक्ट खाएको छु, आज म लिडरसँग जोडिएर चाहिँ केही फेस टु फेस कुराकानी गर्नुपर्छ भन्ने चाहिँ एउटा आँट आउँछ। तपाईँले गलत काम गर्नुहुन्थ्यो भने चाहिँ आज चाहिँ डिस्ट्रिब्युटरमै छु, अझैसम्म यासीमै छु, लामो समयदेखि यासीमै छु थिएँ, केही समयदेखि म टाढै नै छु होइन। तपाईँसँग आज जोडिएँ, के को कारणले नै डिएक्सनको 4 महिना मैले प्रोडक्ट खाएको थिएन, मान्नुहोस् है, 4 महिना मैले प्रोडक्ट खाएन, किनकि मसँग त्यो एउटा भएन, म घरतिर गएर बसेँ, 2 महिना म एउटा होलसेलमा काम गरेँ, होलसेल नै भनौँ होइन, एउटा चाहिँ उहाँको पानी, उहाँको वातावरणले चाहिँ मलाई असर पुऱ्यायो। प्रोडक्ट त मसँग छैन, डिएसनको प्रोडक्ट मसँग बिल्कुल पनि छैन, सुँग्ने पनि छैन है। उहाँसँग मैले गोजामा हालिहालेँ होइन। खान मन त छ नि, तर के गर्ने, त्यो एउटा क्षमता छैन। उहाँसँग दुईवटा कोपीको पाउच निकाल्दा मैले गोजामा हालेँ र मसँगै जोडिनु भएको थियो, उहाँसँग मसँगै घरबाट यात्रा गर्ने मान्छेले होइन यो चाहिँ खै कस्तो रहेछ भन्दा उहाँलाई एउटा निकाल्दा मैले दिइहालेँ, खाएर तपाईँले यसको बेनिफिट मलाई बताउनुहोस् भनेर मैले दिइसकेँ। मसँग बच्यो एउटा, यति यति हालेर, यति यति थोरै थोरै हालेर चाहिँ त्यो मैले पानीमा घोलेर चाहिँ मैले चाहिँ आज कोपी सेवन गरेको छु भन्ने चाहिँ एउटा भाना लगाउन सुरु भयो। अनि होलसेलको खानाले मेरो शरीरलाई बिस्तारै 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 डाउन गर्दै पुग्यो होइन। तर त्यो एउटा हामीसँग पकेट गरम नभएको कारणले गर्दाखेरि त्यो प्रोडक्ट खान छोडिदिएँ मैले होइन, छोडिराखेको। बिहान जुरुक्क उठ्यो सिधा तपाईँको किचनमा, अनि त्यही उभिँदा उभिँदै थोरै खाना खायो। त्यसपछि सट्ठ कमरा न त त्यो खाना पच्छ न त बिहानमा उठ्न मन लाग्छ होइन, घुमिराखेको छ, जो चिज खाएको छ त्यो चिज घुमिराखेको छ कि, जहाँनिर हाम्रो छाती छ त्यहाँनिर घुमिराखेको छ, जो तेल हुन्छ त्यो घुमिराखेको छ। अनि मैले महसुस गरेँ होइन, यो मेरो लागि यो ठिक छैन, मेरो लागि यो खाना ठिक छैन, यो चाहिँ मैले मेरो इन्जिनले सहन सक्ने चाहिँ त्यो क्षमता मेरो इन्जिनले राखेन, अब मेरो इन्जिन खराब हुँदैछ भन्ने महसुस गरेँ। र म आएको पनि 1-2 महिना भइसकेको, 1 महिना भइसक्यो, प्रोडक्ट खानुपर्छ भन्ने थालेँ। अनि मैले बिस्तारै त्यो खानालाई पनि म्यानेज गर्न चाहिँ मैले कफी खाएको अहिले चाहिँ मसँग जोडिएको मान्छेलाई पनि मैले भन्ने गर्छु, उहाँले डिएक्सन अहिले मन लगाएर र डिएक्सनको प्रोडक्ट नखाँदा कस्तो भइराखेको छ भन्दाखेरि उहाँहरूले आफै बेनिफिट दिन्छ, मलाई यस्तो यस्तो समस्या भइराखेको छ, अहिले चाहिँ यस्तो खाँदाखेरि मेरो शरीर चाहिँ एकदम राम्रो भएको छ। प्रोडक्ट खानु बहुत आवश्यक। ठुलो एउटा पदमा जानुहोस् या नजानुहोस्, खुद आफूले खाएर पनि आफू स्वस्थ रहेर पनि धेरै कुराहरूको लाभ उठाउनु पर्छ, सकिन्छ। म यो सोच्ने गर्छु, डिएक्सनको सिस्टमबाट ठुलो पद पाउला या नपाउला, तर डिएक्सनको प्रोडक्टमा जिन्दगीमा छाड्दिनँ, जिन्दगीमा छाड्दिनँ। मैले प्रोडक्ट चाहिँ मैले सेवन गरिराख्नुपर्छ, गर्नुपर्छ। तपाईँ हामीले आज तपाईँ डिएक्सनमा हुनुहुन्छ र एकदम खुलेर सबैसँग चाहिँ चेहरा मुस्कुराउँदै हिँड्नुहुन्छ, एकदम खुल्लिकाले चाहिँ हिँड्नु भएको छ, मुस्कुराउँदै हिँड्नु भएको छ, बोल्न मन लागेको छ, न केही गर्न मन लागेको छ। आज म एउटा आँट दिएको छ, कसैसँग चाहिँ त झुकेर राम्रो काम चाहिँ तपाईँ लाइफमा गर्नु पनि हुँदैन, नराम्रो काम गरेपछि त झुक्नुपर्छ, नराम्रो काम गरेर झुक्नुपर्ने आवश्यकता छैन। हामीले सेवन अवश्य गर्नुपर्छ। र मलाई विरोध गर्ने मान्छे अहिले चाहिँ डिएक्सनको प्रोडक्टहरू मैले खाउँला नखाउँला तर मेरो परिवारलाई सेवन गराउन चाहन्छु भन्छ। म भन्छु परिवारलाई सेवन गराउनु केही जरुरी छैन, तपाईँले सेवन गर्नुहोस् न। तपाईँले सेवन गरेर पो बल्ल चाहिँ परिवारलाई सेवन गराउने हो। तपाईँले नै सेवन गर्नुहुन्न भने परिवारलाई कसरी सेवन गराउनुहुन्छ? भोलि चाहिँ बाइचान्स परिवारलाई उल्टी आउन सक्ला, शरीरमा केही छैन भने पतङ्गमा उडे जस्तो चाहिँ मलाई लाग्थ्यो भने उहाँलाई त्यो होला, सकिन्न नि, छैन। तपाईँसँग त्यो एउटा ज्ञानका कुरा सिकिराख्नु भएको छ भने त्यो बुझ्न सकिन्छ। र मैले आजसम्म त्यही हिसाबले हिँडेको छु। मेरो अहिले सानो बच्चा पनि छ, मेरो साथमा सानो बच्चा पनि छ होइन। उहाँलाई मैले अहिले चाहिँ स्पाइरुलिना सेवन गर्न 8 महिनाको भयो। स्पाइरुलिना मैले सानैदेखि सेवन गराउने चाहिँ एउटा वातावरण बनाएको। मेरो बुवा सोच विचार पर्छ, बाहिरी खाना चाहिँ धेरै फोकस गर्नु हुँदैन, नेचुरल खानालाई चाहिँ हामीले फोकस गर्नु। ठुलो लेभलमा जान नसकुला तर आफ्नो परिवारलाई चाहिँ एउटा सचेत बनाउनु पर्छ, आफ्नो परिवारलाई चाहिँ एउटा स्वस्थ बनाउनु पर्छ भन्ने चाहिँ एउटा आँट छ। मेरो परिवार नेगेटिभतिर जाँदैछ भने पोजिटिभ ल्याउन सक्ने चाहिँ एउटा केही कुराहरू बुझ्न सक्ने क्षमता भएको छ। यो पनि त एउटा सफलता हो होइन र? तपाईँले कुन तरिकाले बुझ्नु भएको छ यो पनि त एउटा सफलता नै हो। आफ्नो परिवारलाई सम्झाएर राख्न सक्नु, नेगेटिभबाट पोजिटिभमा सक्नु, दुई चारजनाको सामु गएर चाहिँ दुई चारवटा कुरा राख्न सक्नु, त्यो पनि त एउटा सफलता हो। स्ट्याटस मात्र पाएर माथि जान त जानु नि सफलता, त्यो मात्र त एउटा सफलता त होइन होला, होइन? चाहिँ प्रोडक्ट थोरै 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 खाँदै हुनुहुन्छ, डिएक्सनको प्रोडक्ट खाँदै हुनुहुन्छ र बिचमा चाहिँ छोड्ने एउटा प्लानिङ आएको छ भनेपछि म आग्रह गर्न चाहन्छु तपाईँ डिएक्सनको प्रोडक्ट जिन्दगीमा नछोड्नुहोस्। तपाईँसँग पूर्ण रूपमा चाहिँ एकदमै फुल तरिकाले प्रोडक्ट खाने त्यो क्षमता छैन, प्रोडक्ट खाने तपाईँसँग क्षमता छैन, सबै प्रोडक्ट कठै ल्याएर खाने क्षमता छैन। तर पनि तपाईँले त्यो क्षमता छैन, तपाईँलाई जरुरी छैन कि तपाईँले चाहिँ 3000को सामान मगाएरै खानुपर्छ, 1000 रुपियाँको प्रोडक्ट खानै पर्छ, 2000को प्रोडक्ट खानै पर्छ भन्ने तपाईँलाई जरुरी छैन।
तपाईँलाई आवश्यकता भएको चिज निरन्तरता खानुपर्छ, निरन्तरता सेवन गर्नुपर्छ। चाहे कफी युज गर्नुहोस्, चाहे टुथपेस्ट युज गर्नुहोस्। समस्या तपाईँ हामी सबैलाई समस्या छ, समस्या आउँछ। एउटा घमण्डी हुन्छ कि होइन, हामीलाई एउटा घमण्डी छ, सब चिज मलाई पुगेको छ, मैले मजाले प्रोडक्ट खानुपर्छ भन्ने चाहिँ अहिले छ। तपाईँले आजैबाट तपाईँको आर्थिक हिसाबले, तपाईँको परिवारको हिसाबले, तपाईँको भविष्यको हिसाबले, तपाईँको बालबच्चाको भविष्यको हिसाबले चाहिँ तपाईँले प्रोडक्ट सेवन गर्नुभयो भनेपछि त्यो चाहिँ एकदम राम्रो तरिकाले गर्न सकिन्छ पनि भन्न चाहन्छु। लिलबहादुर सर मेरो ओके, धन्यवाद, मेरो जानकारी दिनु होला। मेरो आवाज अलि रोकिन्छ किनकि नेटवर्कले अलि काम गर्दैन, त्यो भएर ठ्याक्क रोकिएको हुन्छ। र यदि तपाईँले हामीले डिएक्सनलाई बुझ्नुपर्ने आवश्यकता छ, डिएक्सनलाई बुझिराखेका पनि छौँ र यदि बुझ्दा बुझ्दै पनि नबुझेको जस्तो गरिरहेका छौँ, प्रोडक्टलाई छोड्दै गरेका छौँ भनेपछि नछोडौँ, सेवन निरन्तरता गरौँ भन्न चाहन्छु। र तपाईँसँग जोडिएको व्यक्तिलाई झुटो प्रचार कहिले पनि नगरौँ, झुटो प्रचार कहिले नगरौँ। बरु तपाईँको बिजनेस नचल्ला केही छैन, र झुटो प्रचार चाहिँ कहिले पनि नगरौँ। यदि तपाईँले पाउनुभएको केही बेनिफिटको कुराहरू तपाईँले सिकाउनुहोस्, होला तपाईँको सेलिङ नहुन सक्ला, तपाईँको चाहिँ प्रोडक्ट कसैले खरिद्न नसक्ला, तर तपाईँलाई यो चिजको महसुस नहोस् कि आज चाहिँ मैले यो व्यक्तिलाई झुटो बोलेर डिएक्सनको सिस्टममा ल्याएँ भन्ने चाहिँ तपाईँको मनमा भरम नफैलियोस्। होला नि तपाईँको टिमले चाहिँ तपाईँलाई चाहिँ मलाई झुटो प्रचार चाहिँ यो मान्छेले मलाई फैलाएर यो सामान बिगायो भन्ने चाहिँ त्यो एउटा प्रचार चाहिँ तपाईँको माझमा त्यो नआओस्। आज मैले त्यही हिसाबले चलेको छु। यदि म झुटो बोलेको छ भने मेरो एकदमै सहकार्य मित्र, मेरो DXN business partner Rishiram sir यहीँ हुनुहुन्छ, उहाँलाई मैले कुनै पनि एउटा लालच देखाएर डिएक्सनमा लिएको चाहिँ होइन। तपाईँको 100% डिएक्सनको प्रोडक्टले चाहिँ तपाईँको शरीरलाई स्वस्थ गराउँछ भनेर लिएको पनि होइन। मैले त उहाँलाई तपाईँले चाहिँ खानपिन चेन्ज गर्नुहोस् सर, तपाईँको सङ्गत चेन्ज गर्नुहोस्, तपाईँको भविष्यलाई सोच्नुहोस्, केही कुराहरू बुझ्नुहोस् भनेर मैले उहाँलाई चाहिँ लिएको हो। आज यदि मैले झुटो प्रचार गरेर उहाँलाई लिएको हुन्थ्यो भनेपछि उहाँ जानुहुन्थ्यो, हराउनुहुन्थ्यो। तर आज टिकिराख्नु भएको छ, टिकिराख्नु भएको छ। धेरै उपलब्धि नभए पनि डिएक्सनको प्रोडक्ट सेवन गरिराख्नु भएको छ। तपाईँसँग जोडिएको व्यक्ति एकजना व्यक्ति हामीले यहाँनिर कसैलाई पनि फसाउनको लागि लिएको होइन डिएक्सनभित्र, हो र होइन नि त? फस्न त हामी पनि सक्थ्यौँ नि। त्यो मान्छेले भन्छ आज मलाई डिएक्सनले फसायो, त्यो मान्छेले भन्छ जो मान्छेले डिएक्सनको प्रोडक्टप्रति विश्वास गरेको छैन, जो व्यक्तिले डिएक्सनको प्रोडक्टको नलेजको एउटा महसुस गरेको छैन, त्यही व्यक्तिले भन्छ आज चाहिँ मलाई डिएक्सनले फसायो भन्नु। प्रोडक्ट सेवन गरे अनुसारले प्रोडक्टको बेनिफिट राम्रोसँग पाएका छौँ भनेपछि डिएक्सनको प्रोडक्टले कहिले पनि फसाउन डिएक्सनको सिस्टमले एउटा वातावरण डिएक्सनको सिस्टम चाहिँ निरन्तरता सेवन गर्नुपर्छ भन्ने चाहिँ मलाई आँट आएको छ।
यो आँट सबै मैले यो भन्नु पनि भएन कि म डिएक्सनको प्रोडक्ट सेवन गरेको छु, म कहिल्यै पनि बिमारी हुन्न चाहिँ भन्न सोच्नु चाहिँ गलत हो। प्राकृतिकले दिएको शरीर कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन, हामीलाई चाहिँ त्यो कतिखेर के हुन्छ भनेर। तर त्यो चिज नआओस् भन्नको लागि नै आज हामीले डिएक्सनको प्रोडक्ट सेवन गरिराखेका छौँ। म पनि कुनै बिमारी भएर थला टेकेर डिएक्सनमा आएको चाहिँ होइन। आज यो 21औँको प्रोडक्ट चाहिँ मैले सेवन गरिराखेको छु। मैले मेरो परिवारलाई खुवाउन नचाहेको भने मैले खुवाइसकेको पनि छु। तर जुन दिन जबसम्म तपाईँले चाहिँ आफै चाहिँ माछा मारेर अर्कालाई खुवाउन चाहिँ उहाँलाई तपाईँले खोजिराख्नु भएको छ, जबसम्म खुवाउनु भएको छ तबसम्म मात्र उहाँले प्रोडक्ट खानुहुन्छ। जबसम्म तपाईँले चाहिँ उहाँलाई खुद किनेर खान सिकाउनुहुन्न, उहाँले चाहिँ कहिले पनि खानुहुन्न। मैले 3 महिनासम्म मेरो दाजुलाई मैले खुवाएको, मेरो दाइलाई चाहिँ मैले आफू खुद किनेर खाएको, दाइ तपाईँ स्वस्थ बन्नुपर्छ भनेर। तर मैले त धेरै कुरा सोच्नु पर्यो, परिवारदेखि लिएर होइन, सबैको विचार एउटै हुन्छ भन्ने होइन। तपाईँ र तपाईँको परिवारभित्रै भएको मान्छेसँग श्रीमान श्रीमतीको चाहिँ एउटा विचार मिल्दैन, दाजुभाइसँगको एउटा विचार मिल्दैन, भाइले त अन्य खर्च गरिराखेको छ, पत्ता नै के के खाइराखेको छ, धेरै खर्च गरेको छ, यत्रो खर्च गरेर के हुन्छ भन्ने हुन्छ होइन, विचार नमिल्न सक्छ। तपाईँको सोच पोजिटिभ छ, उहाँको नेगेटिभ छ भनेपछि तपाईँले पोजिटिभ गराउनु भयो, भलै तपाईँले पोजिटिभ गराउनु भयो, यो चिज खानुपर्छ, यो चिज खाएपछि स्वस्थ बन्नुपर्छ भने उहाँको सोच पनि पोजिटिभ भयो, राम्रो सोच्नुभयो उहाँले। मैले छोडिदिइसकेँ उहाँलाई चाहिँ तपाईँले आफै किनेर खानुहोस्, मैले किनेर खुवाउन सक्दैन भन्ने चाहिँ एउटा त्यहाँ हुनसक्छ होइन, मैले किनेर खुवाउन सक्दैन। अनि उहाँले बिस्तारै बिस्तारै डिएक्सन प्रोडक्ट छोड्नुभयो, जबसम्म मैले पाएँ तबसम्म खानुभयो, अहिले चाहिँ छोड्नुभयो। मैले तर डिएक्सनको प्रोडक्ट खानुहोस् भन्नको लागि अझै पनि छोडेको छैन, मैले खानुहोस् भन्छु नै, यो चिज खानुहोस्, बिहान बिहान उठेर एक्सर्साइज गर्नुहोस् होइन, एक्सर्साइज गर्नुहोस् तपाईँ पोजिटिभ हुनको लागि। हामीले 5 मिनटको 10 मिनटको शून्य मेडिटेसनले, थोरै एक्सर्साइज, थोरै तानक तुनुकले पनि तपाईँको दिमाग, तपाईँको माइन्डसेट यति राम्रो फ्रेस हुन्छ, हामीले नसोचेको भन्दा पनि राम्रो हुन्छ क्या। बिहान चाहिँ 10-15 मिनट आफूले चाहिँ समय दिनुपर्छ, भरिसके त 1 घन्टा दिएको राम्रो हो, आधा एक घन्टा दिएको राम्रो हो, सकिन भने चाहिँ 10-15 मिनट दिनुपर्छ। मैले 10-15 मिनट दिने गर्छु र त्यो हिसाबले म अगाडि बढेको छु। सबैजनालाई चाहिँ प्रोडक्ट सेवन गर्नुपर्छ भन्ने सरसल्लाह चाहिँ एउटा दिइराखेको छु र हामी सबैजनाले यो चिजलाई चाहिँ महसुस गर्नुपर्छ। सबैजनाले प्रोडक्ट चाहिँ सेवन गर्नुपर्ने आवश्यकता छ। जबसम्म हामीले चाहिँ आफूले सेवन गर्दैनौँ, आफूले प्रोडक्ट सेवन गर्ने चाहिँ एउटा वातावरण हामीले बनाउँदैनौँ, आफूप्रति एउटा विश्वास राख्दैनौँ भनेपछि कसैलाई पनि सेयरिङ गर्न सकिँदैन। त्यसो भएकोले ज्ञान गुणका कुरा सिक्नुपर्ने पनि आवश्यकता छ। सिकेर मात्र पनि हुन्न, बुझेर मात्र पनि हुन्न, प्रोडक्ट खानुपर्ने बहुत आवश्यकता छ होइन। हामी भनेको भर्खरैको मान्छे हो भनौँ, हामीभन्दा पहिला बहुत धेरै वर्ष, 8-10 वर्ष, 15 वर्ष, 20 वर्ष जोडिएको मान्छे आज चाहिँ डिएक्सनको प्रोडक्ट निरन्तर भएको छ। तर हामी चाहिँ 2 दिन 3 दिन प्रोडक्ट सेवन गरेर मलाई चाहिँ डिएक्सनले फाइदा दिएन, डिएक्सनको बेनिफिट मैले पाइनँ भनेर त्यो मान्छेसँग सवाल गर्नुहोस्, जो मान्छे 10-15 वर्षदेखि डिएक्सन गरिराखेको छ त्यो मान्छेसँग टेबल टेक बसेर कुरा गर्न सिक्नु सक्नु पर्यो नि त हामीले। अनि उहाँले बताउनुहुन्छ कि डिएक्सनले कतिमा फसायो के गर्यो भनेर, किनकि उहाँसँग कम्पिटिसन छ होइन। चाहे 1 वर्ष गरौँला चाहे 2 वर्ष गरौँला, केही कुराहरू हामीले पनि बुझेका छौँ होला, केही कुराहरू सिकेको पनि छ होला, तर सिक्दा सिक्दै पनि कतिपय कुराहरू ग्यापिङ हुनसक्छ पनि भन्न चाहन्छु। र विशेष गरेर यो समय मलाई दिलबहादुर सरले दिनुभएको थियो, मैले केही कुराहरू तपाईँको माझमा राख्न सके हुम्ला नसके हुम्ला, यहाँहरूलाई चाहिँ केही आउने दिनहरूमा आफूले चाहिँ केही कुराहरूको अनुभव फेरि पनि ल्याएर आउनेछु। आज मसँग अलि समय कमै भएको कारणले गर्दाखेरि सबैसँग जोडिएको छु। म सोच्ने गर्छु कि सन्डेको दिन त एकदम राम्रो समय हुन्छ कि भन्ने चाहिँ म सोच्ने गर्छु, तर सन्डेको दिन पनि त्यस्तै हुन्छ, ड्युटीको समय हो होइन, त्यस्तै समस्या हुन्छ। दुई चारजना पहिले आउनु भएको थियो, म चाहिँ दुई चारजनाको लाई चाहिँ अलिक पोख्नुहोस् भनेर चाहिँ म मिटिङमा बस्ने चाहिँ एउटा वातावरण मैले मिलाउने कोसिस गरेको र तपाईँले सोचे जति मैले टाइम नदिन पनि सकेँ होला, तर यो टाइमलाई चाहिँ तपाईँहरूले आफूले म्यानेज गर्नुहुनेछ भन्ने आशा गर्छु। र देश विदेशबाट जोटिनु भएको छ यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र प्रोडक्टलाई निरन्तरता सेवन गर्ने बानीको विकास राखौँ, झुटो प्रचार कहिले पनि नगरौँ, डिएक्सनको सत्यताको अगाडि हिँडौँ र डिएक्सनको प्रोडक्टलाई सही तरिकाले चाहिँ उच्चारण गर्ने चाहिँ एउटा बानीको विकास गरौँ पनि भन्न चाहन्छु। र हेल्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ठाउँबाट डिएक्सनलाई चाहिँ मजाले गर्नुहोस्। म पनि प्रयास गर्नेछु आफूले सके जति आफ्नो क्षमता डिएक्सनमा चाहिँ राख्ने चाहिँ प्रयास गर्नेछु पनि भन्न चाहन्छु। हामी भनेको भर्खरको व्यक्ति हो, नेपाल फ्याक्ट्रीहरूदेखि लिएर अहिले अफिसहरू धेरै राम्रो तरिकाले अगाडि गइराखेको छ। हामीले महसुस गर्नुपर्छ, गर्व गर्नुपर्छ होइन। डिएक्सनको सिस्टममा बसेर डिएक्सनलाई चाहिँ डिएक्सन मैले पनि कुनै दिन गरेको आज चाहिँ म हराएँ भन्ने चाहिँ त्यो दिन नआओस्। तपाईँको स्टार एजेन्ट नै किन नहोस्, डिस्ट्रिब्युटर नै किन नहोस्, तपाईँले चाहिँ प्रोडक्ट सेवन गर्नुभएको छाती ठोकेर भोलि साथीभाइसँग तपाईँ अगाडि हिँड्न सक्नुहुन्छ। दुनियाँले जेसुकै भन्नुहोस्, तर तपाईँले यति आँट र साथ सपोर्ट गर्नुहोस् कि मैले चाहिँ प्रोडक्ट सेवन गर्नुपर्छ, मैले खानुपर्छ, तर मैले भन्न चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ एउटा आँट चाहिँ राख्नुपर्छ। यति राख्यो भनेपछि सबै कुराको राम्रो हुन्छ पनि भन्न चाहन्छु। लीलबहादुर सर, विशेष धन्यवाद दिन चाहन्छु, यो अमूल्य समय मेरो लागि प्रदान गरिदिनु भयो र राजेन्द्र सरदेखि लिएर होल टिम यहाँ जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट गुड मर्निङ डिएक्सन। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, सधैँभरि व्यस्त रहनुहोस्। व्यस्त यस्तो ठाउँमा व्यस्त रहनुहोस् कि आज जुम मिटिङ चलिराखेको छ, जुम मिटिङलाई केही समय दिनु भएको छ, डिएक्सनको प्रोडक्टको बारेमा केही भिडियो हेरेर समयलाई चाहिँ सदुपयोग गर्नुभएको छ, साथीभाइसँग कुराकानी गरेर सदुपयोग गर्नुभएको छ। आज हामी डिएक्सनमा चाहिँ प्रोडक्ट खान्छौँ भनेर ठुलो गफ दिन्छौँ, तर बाहिर गएर आफ्नो व्यवहारमा चाहिँ त्यो एउटा लागु हुँदैन। तर त्यो त्यस्तो नहोस्, तपाईँलाई भुलेन, तपाईँलाई चाहिँ सेयरिङ गरेको मान्छेले चाहिँ त्यो भन्ने चाहिँ एउटा वातावरण नहोस् भन्ने भन्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण होल टिमलाई। अहिलेको समयबाट म बिदा हुन चाहन्छु र यो समय हाम्रो लीलबहादुर सरको हातमा मैले हस्तान्तर गर्न चाहन्छु। लीलबहादुर सर, विशेष धन्यवाद छ। र मेरो होल टिम र डिएक्सनको यो परिवार, यो फ्यामिली आज चाहिँ यो ठाउँमा चाहिँ आएर धेरै कुराहरू